रत्ननगर खानेपानी सरसफाई संस्थाका अध्यक्ष तथा 14औं वार्षिक साधारण सभाका अध्यक्षता गर्नुहुने माधव प्रसाद अर्यालज्यू आजका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिमा रहनुहुने आदरणीय रत्ननगर नगरपालिकाका मेयर साहब, विशिष्ट अतिथिमा रहनुहुने उपमेयरज्यू रत्ननगर नगरपालिकाका, त्यसै गरी संस्थापक मेयर नारायण बन्ज्यू, उपस्थित राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यसै गरी उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने पूर्व अध्यक्षज्यूहरू लगायत उपस्थित तमाम उपभोक्ता, पार्षद सदस्यज्यूहरू, पत्रकार, कर्मचारी सबैमा सबै वडाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार टक्र्याउन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विशेष त धेरै कुरा समय करिब करिब अझै 10-15 जना बोल्नुहुनेछ। यो कार्य प्रगति विवरण र कार्ययोजनाहरू सुनिरहँदाखेरिमा राम्रा कुराहरू नै आएको छन्। हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि विभिन्न समस्याहरू, वडामा आउने समस्याहरूमध्ये निम्न वर्ग र भूमिहीन आर्थिक अवस्था कमजोर भएकोले उहाँहरूको नैसर्गिक अधिकार हो पानी पिउने। आज हिजोको जस्तो संस्था छैन, आज अलिकति अगाडि बढेको सकेको छ संस्था। त्यो चाहिँ मध्यनजर गरेर उहाँहरूलाई निःशुल्क धारा जडानको लागि यो सुन्न त सुने मैले, उहाँहरूलाई चाहिँ आंशिक रूपमा भन्नाले बिस्तारी बिस्तारी तिर्दै जान पनि पाउने भन्ने कुरो सुने, तर पनि निःशुल्क धारा जोड्नको लागि म यहाँहरूसित विनम्र अनुरोध आफ्नो राय राख्न चाहन्छु। दोस्रो कुरा, 15 दिन सुरुवात त राम्रो गर्नुभएको छ, 15 दिन भनेर 15 दिन मात्रै होइन, एक महिनाको महसुल 15-15 दिनको त आउँदैन, महिनाकै आउँछ। त्यसले गर्दा यहाँहरूले राम्रो सुरुवात गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। एक महिनै होस्। यो रातो कार्ड 5 जना भन्नुभयो, राज्यले नै हेर्न पर्ने जुन रातो कार्ड भएका अपाङ्गता भएका व्यक्तिहरू यो 13वटा अथवा जोडिएको आफ्नो सेवाग्राही आफ्नो क्षेत्रभित्रको चाहिँ सबैको मध्यनजर होस्, यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के भन्दा सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू जुन सेवामूलक छन्, स्कुल छ, यसलाई पनि यहाँहरूले चाहिँ अब त संस्था बलियो भइसकेको छ, यहाँहरू जोड त्यहाँ पनि मध्यनजर गर्नको लागि मेरो जनप्रतिनिधिको हिसाबको तर्फबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यिनै कुराहरू राख्दै अहिले राज्य दैवी प्रकोपबाट चाहिँ अहिले दुःखमा छ, त्यसले गर्दा यहाँहरू सबैको आउँदै गरेको चाडको सबैको मन हार्दिकता होस्, सबै राज्यका निकायहरू सबैजना जोडिएर सबैको मन हार्दिकताका साथ यो दुःखमा साथ दिँदै र सबैको मन जोडिँदै यो शुभकामना पनि दिन चाहन्छु। त्यस्तो हार्दिकता होस् भन्ने यहाँहरूलाई चाडपर्वमा त्यस्तो शुभकामना पनि दिन चाहन्छु। र आउँदै गरेको चाडपर्व सबै यहाँहरूले तड्किलो भड्किलो नगरिकन अहिले राज्य नै शोकमा छ, जुन समाजलाई हेर्ने दृष्टिकोण सबैको भावना हार्दिकता बढोस् भन्ने शुभकामना दिँदै जुन अहिले जुन कार्य समितिले चाहिँ मलाई यो बोल्ने अवसर दिनुभयो त्यसको लागि अध्यक्ष लगायत सम्पूर्ण टिमलाई पनि धन्यवाद दिँदै यो कार्यक्रमको सफल पूर्ण सफलताको शुभकामना दिँदै अझ यहाँहरूलाई एउटा सुझावसहित अझ रत्न जनप्रतिनिधि र रत्ननगर नगरपालिकासित जोडिएर हाम्रा मूल मुहान सिमसार क्षेत्रहरू अहिले लोप भइरहेको अवस्था छ। भोलि पानी हामी बोकेरै खानुपर्ने अवस्था हाम्रा आउने पिँढीहरूले पर्ने जस्तो छाँटकाँट छ। त्यसले गर्दा सबैको ध्यान त्यहाँ जाओस्, हामी सबै नागरिकको र जो जो संस्थामा हुनुहुन्छ, जो जो जनप्रतिनिधि अगुवा हुनुहुन्छ उहाँहरूको सबैको ध्यान जाओस् भन्ने कुरा राख्दै यहाँहरूमा आफ्नो भनाइ यहीँ विश्राम दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।